नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको लामो समयदेखि हो। यसबीचमा धेरै समीकरण, सरकार परिवर्तन भए, व्यवस्था परिवर्तन हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यद्यपि आम मान्छेहरूले गुनासो गर्न छोडेका छैनन्, जनअपेक्षित काम हुन सकेन भन्ने गुनासो सधैँजसो रहँदै आएको छ। यसो हुँदा कतिपयले राजनीतिक पात्र र प्रवृत्तिमा परिवर्तन गरेर अगाडि जान सकिन्छ भन्ने गर्छन् भने कतिपयले व्यवस्था नै असफल भएको टिप्पणी समेत गर्ने गरेका छन्। खास अहिले देखिरहेको समस्या समाधान कसरी हुन सक्छ, यही विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अभियन्ता, पत्रकार इन्जिनियर कार्की हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो नेपाली राजनीतिप्रति आम मान्छेहरूले गुनासो गर्न थाले अलि लामो समयदेखि हो, अहिले पनि त्यो खालको गुनासो छ। त्यो खास पात्र प्रवृत्तिप्रति अथवा व्यवस्थाप्रति के हो?
अब व्यवस्था त हिजो सुन्दर भनेर ल्याएको होइन, यो सुन्दर व्यवस्थामा धेरै कुराको कल्पनाहरू गरिएको थियो र यो लोकतन्त्र नेपालमा गणतन्त्र भन्दाखेरि एउटा नेपाल नयाँ तरिकाले गयो, 204 वर्षको इतिहास मेटियो, 240 वर्षको इतिहास मेटियो। अब नेपाली जनताले सुख पाउँछन् होइन, जनताको छोराछोरी कार्यकारी राष्ट्रपति हुने, कार्यकारी प्रधानमन्त्री हुने, सबै कुरा जनताको छोराछोरी पुग्छन् र जसले दुःख बुझेको हुन्छ त्यो नै त्यो पोस्टमा गएर पुगेपछि चाहिँ नेपाली जनताको दुःख बुझ्छन्। त्यसको मतलब यो होइन कि सबै एकैचोटि बन्छ भनेको होइन। हामीले यत्रो प्र्याक्टिस गऱ्यौँ, 2 वर्ष 3 वर्ष नजानेको भए हुन्थ्यो, आज यत्रो वर्षौँ आइसक्दा पनि जनताको मुद्दा त झन् जिउका थियौँ। त्यो मात्रै नभन्नुहोस्, हामी त के भयौँ भने परिवार परिवार विखण्डित भएर एउटा परिवार 5 जनाको थियो भने विखण्डन भएर एउटा अस्ट्रेलिया, एउटा अमेरिका, एउटा दुबई, एउटा कतार आफ्नो तपाईँको क्षमता अनुसारको देश रोज्न बाध्य बनाउने भएर यो व्यवस्था ठिक भएन, नम्बर 1। नम्बर 2, अब पात्रहरूको त कुरा नगर्नुहोस्, पात्रहरू त हामी सबैले चिनेका छौँ।
मैले खास जान्न खोजेको चाहिँ आम मान्छेहरूको गुनासो यति व्यवस्थाप्रति हुन्थ्यो भने आम मान्छेले दलहरू, अझ मूलधारका दलहरूप्रति जुन खालको गुनासो गरिरहेछन्, त्यसो हुँदा त्यसको साटो गणतन्त्रवादी दलहरू नै रोजे। यो भन्नु भने चाहिँ पात्र र प्रवृत्तिमै अलिक गुनासो होला आम मान्छेको, कि व्यवस्थामै हो?
हो हो, त्यही भएर त गणतन्त्र रोजेर त तपाईँको संविधान सभाको चुनावमा पनि पटक पटक भोट दिइरहेछन् नि त होइन। यो भोट वाक्क भयो भनेर 84 नकुर्दै जनताहरूले फ्रस्ट्रेसन पोखिसकेका छन् नि त होइन। आन्दोलन हुनु भनेको तपाईँको फ्रस्ट्रेसन, यो संविधान बन्नुभन्दा अगाडि पनि त एउटा तह तब्का, एउटा दलहरू अथवा तपाईँको योसँग तपाईँको सहमति नभएर असहमतिका दलहरू पनि त बाहिर थिए नि, केही तह तब्का त बाहिर थिए नि। त्यति हुँदाहुँदै पनि बन्यो, किनभने बहुमतले पारित गर्यो। तर त्यति हुँदा पनि अहिले 84सम्म नकुरिकन जनताको म्यान्डेट तपाईँको 84सम्मलाई त थियो नि यो अहिलेको दलहरूलाई, तर 84सम्म पनि नकुरिकन मध्यावधि चाहिन्छ भन्ने, सरकारमा भएकाहरू जान पाएकाहरूले मध्यावधि चाहिँदैन भन्ने, जो सरकारमा जानुहुन्न उहाँहरूलाई चाहिँ मध्यावधि चाहियो भन्ने, र तपाईँहरूको जनता हामी जस्तो पुस्तालाई राजनीतिको मतलबै थिएन होला नि त होइन। मेरो जस्तो पुस्ताले राजनीति गर्नु पर्थ्यो होला नि त, तपाईँ हाम्रो पुस्ता पनि त राजनीतिमा आउनु पर्थ्यो होला नि त। हामी जस्तो अलिकति बाटो टाटो पुस्तालाई यहाँबाट विदेश पलायन गराइदिने, किनभने रोजगारी सृजना हुँदैन, हातमुख जोड्न गाह्रो हुन्छ, सबैले राजधानी बाँच्न सकिँदैन, त्यो आधारमा हामीलाई विदेश पठाइदिने अनि उहाँहरू चाहिँ सधैँभरि चाहिँ तपाईँको चाहिँ के छ भने राजा हटायौँ भने आफू सधैँ राजा बन्ने, त्यो प्रविधिका कारण चाहिँ तपाईँको पात्र पनि ठिक छैन, तपाईँको व्यवस्था पनि ठिक छैन। र यो गणतन्त्र भनेर जुन तरिकाले ल्याइएको थियो, नेपाललाई सुहाउँदो व्यवस्था के थियो, अर्काका लागि ल्याइदिएको व्यवस्थाले गर्दा आज हामी सबैभन्दा ठुलो, यसको सबैभन्दा ठुलो दुःखको कुरा हामी नेपाली जनतालाई भएको छ।
त्यही त, तपाईँले व्यवस्था नै ठिक छैन भन्दै गर्दा नि मूलधारका दलहरूप्रति जुन खालको गुनासो गरे आम मान्छेहरूले, त्यो गुनासो आम मान्छेहरूको पनि छ। यद्यपि ती मान्छेहरूले ती मूलधारका दलहरूको सट्टामा गणतन्त्रवादी दलहरू नै रोजे, त्यो भने पात्र र प्रवृत्ति मात्रै दोषी देखायो होला आम मान्छेहरूले चाहिँ। तपाईँले त्यसो भनिरहँदा
होइन होइन, पात्र र प्रवृत्ति मात्र नभन्नुहोस् न, व्यवस्था यहाँले भन्नुभएको हो। व्यवस्थालाई के हो भने यो पात्रले यो
मैले जान्न खोजेँ, तपाईँले भने जस्तो हुन्थ्यो भने, जस्तो मूलधारका दलहरूप्रति आम मान्छेहरूले गुनासो गरिरहँदा निर्वाचन मार्फत बालिक मतदाताले दलहरूले कस्तो काम गरे भन्ने लेखाजोखा गर्छन् भनिन्छ क्या। त्यसो हुँदा जुन निर्वाचनमा आम मान्छेहरूले रासोपा, जनमत लगायतका नयाँ दलहरू रोजे नि, ती दलहरू पनि गणतन्त्रवादी नै हुन्। यसको मतलब व्यवस्थाप्रति आम मान्छेहरूलाई त्यति साह्रो गुनासो रहेन रहेछ।
हो, अब यो व्यवस्था सफा गर्छौँ भनेर रासोपा आयो नि त। यो व्यवस्था सफा गर्छौँ भने मतलब अहिलेको व्यवस्थामै व्यवस्था ठिक छ तर पात्र ठिक भएन, हामी पात्र नराम्रो पात्रलाई चाहिँ फेर्छौँ, त्यहाँ सफा गर्छौँ, फिल्टर गर्छौँ भनेर रासोपा आयो। अहिले रासोपा आफै पनि व्यवस्था ठिक रहेनछ, प्रणाली नै ठिक रहेनछ, चुनावी प्रणाली नै ठिक भएन भन्ने रासोपाको पनि एउटा तपाईँको तह तब्कामा यो लहरहरू चलिसकेको छ। रासोपा पनि अहिले यति फ्रस्ट्रेसन छ, यो व्यवस्थासँगै फ्रस्ट्रेसन भइसकेको छ। र अर्को यहाँले भन्नुभएको जस्तो हो, जनताले पटक पटक तपाईँको सुध्रिनलाई मौका पनि दलहरूलाई दिएको, पटक पटक तपाईँको फेरि त्यो कुर्सीमा, कार्यकारी कुर्सीमा पनि जनताहरूले नै पुऱ्याएको हो। तर यति हुँदाहुँदै पनि त्यो कुर्सीमा पुगेर पनि उहाँहरूले कुर्सीमा पुगुन्जेलसम्मलाई चाहिँ जनता युज गर्ने भर्याङ बनाउने, कुर्सीमा पुगिसकेपछि आफ्नै श्रीमती, छोराछोरी र वरपरका नातागोताको क्याटेगोरीमा मात्रै घुम्नेका कारणले गर्दा हिजो राजा भेट्न वर्षौँ लाग्थ्यो भन्थे, आज उहाँहरूलाई भेट्न पनि बहुत ठुलो पहुँच मिलाउनुपर्छ अनि मात्रै उहाँहरूलाई भेट्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ
तपाईँले भने चाहिँ विकल्पका रूपमा उदाएका नयाँ दलहरूको अवस्था पनि उस्तै रहेछ हो।
सबै उस्तै देखिहाल्नुभयो नि, होइन र? पार्टी सभापतिलाई विभिन्न लान्छना लगाएर अथवा उहाँको अहिले विचाराधीन मुद्दाको बारेमा म धेरै नभनौँ, अथवा उहाँलाई फसाइएको भने पनि फसेको भने पनि नयाँ दल पनि तपाईँको भ्रष्टाचारकै काण्डमा फस्नु पनि, अब पुराना दल त तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभएको, डडेलधुरामा यति राम्रो तपाईँको एउटा इमेज बनाउनु भएको, नेपाली कङ्ग्रेसको पार्टी सभापति, भोलि देशको फेरि पनि प्रधानमन्त्री जस्तो व्यक्तिलाई बाटो कहिले पिच गर्नुहुन्छ प्रधानमन्त्रीज्यू भनेर एउटा सामान्य प्रश्न जनताले उभिएर अनि तपाईँको प्रहरीको ठुलो स्कर्टिङ राखेर तपाईँको गाडीसम्म पुर्याउनु पर्ने भनिसकेपछि तपाईँ व्यवस्थाप्रति कति वितृष्णा छ, यो कुरालाई त बुझ्नुपर्छ नि त।
तपाईँहरूले नेपाल बचाउ महासङ्ग्राम नाम दिएर अभियान पनि सञ्चालन गर्नुभएको छ। खास सङ्कटमा छ हो देश चाहिँ।
ठुलो सङ्कटमा, त्यही भएर त महाबचाउ राखेको हामीले, महासङ्ग्राम राखेको नेपाल बचाउ भनेर, होइन र? नेपाल बचाउनलाई राखेको ठुलो सङ्कटमा छ।
अनि तपाईँहरू जस्ता दुई चारजनाले अभियान भन्दैमा देश चाहिँ जोगिन्छ
त्यो त हेर्नु सुरुवाती दुई चारजनाले नै हुन्छ। संसारमा हेर्नुहोस्, आज वर्ल्डमै पहिला राम्रो चिज दुई चारजनाले गर्छ है, नराम्रो चिज चाहिँ धेरैजना आउँछन्। हेर्नुहोस्, यो एउटा ह्युमन नेचर पनि हो, साइकोलोजिकली पनि त्यो इफेक्ट पर्छ नै होला, नेगेटिभ अलिक छिटो मान्छेलाई जान्छ। पोजिटिभ गर्नका लागि र केही बनाउनका निम्ति दुई चारजना हुन्छ। हिजो माओवादीले राजतन्त्र फाल्छु भन्दा हिजो माओवादीको अहिले पार्टीको भने पनि एउटा व्यक्तिले पहिला त्यो सपना देखेको थियो होला क्या, राजा फालेर म बस्छु त्यो कुर्सीमा भनेर। त्यतिखेर दुई चारजना थियो, माओवादीलाई नै पत्याएको थिएन। हिजो राजसभा जन्माउनु बेला रवि लामिछाने एक्लै हुनुहुन्थ्यो क्या, उहाँले पनि 21जना सांसद जन्माउनु भयो। राम्रो चिजलाई त्यस्तै जान, त्यस्तै हुन्छ नै।
भनेको तपाईँहरूको अभियानलाई अरूले पनि साथ दिन्छन् भन्ने विश्वास छ।
दिइरहनु भएको छ। अब तपाईँलाई आफ्नो तपाईँको यो मिडिया मार्फत म एउटा के जानकारी दिन्छु भने हामी एउटा मोर्चाबन्दी गर्दैछौँ। अहिलेका यो व्यवस्था ठिक छ अनि हामी यही चुनावमा भाग लिन्छौँ, यही चुनाव हामीलाई ठिक छ, यही व्यवस्था हामीलाई सुहाएको छ भन्नेहरू पनि अब व्यवस्था ठिक छैन भनेर हाम्रो बाटोमा आउँदै हुनुहुन्छ। पत्रकार सम्मेलन मार्फत हामी छिटै जानकारी गराउँछौँ। हामी आन्दोलन पनि गर्दैछौँ देशको मुहार फेर्न है, तपाईँको परिवर्तन फेर्नका लागि।
यत्रो लामो समय राजनीतिमा संलग्न भएका दलका नेताहरू तपाईँहरूको नेतृत्वमा बसेर काम गर्छन् भनेर आम मान्छेले पत्याउँछन्?
नेतृत्व हामी कसैको छैन, हेर्नुहोस्, आफआफ्नो छ। नेपाली झन्डा सबैको साझा हो, त्यो झन्डा मुनि सबै बस्न तयार हुनुहुन्छ। त्यसमा तपाईँको कुनै पनि दल हामीसँग आउँदैन हुन्छ। अहिले तपाईँको यो सबै अहिले म तत्कालै भन्दिनँ, पत्रकार सम्मेलन मार्फत भन्ने अथवा जानकारी दिने भन्ने एउटा हाम्रो त्यो छ। त्यो भएर तपाईँको यो नेपाली झन्डा मुनि नआउने भन्ने दल चाहिँ हुनुहुन्न, सबै नेपाली झन्डा मुनि आउनुहुन्छ। नेपाली झन्डाभन्दा ठुलो त अरू होइन नि त।
संविधान पुनर्लेखनको कुरा पनि गर्नुभएको छ क्यारे।
हो, संविधान पुनर्लेखन पनि हो। अब संविधान किन पुनर्लेखन भन्नु तपाईँलाई भनिदिइहाल्छु। एउटा धारा अथवा एउटा तपाईँको कागज अथवा एउटा पाना मिलाउन पाएको भए हुन्थ्यो, हरेकमा परिमार्जन भनेको त पुनर्लेखनै राम्रो होला नि त बरु। र एउटा तपाईँको यो संविधान बनाउने बेलामा पनि एउटा दलहरू त बाहिर बसेर नेपालमा नाकाबन्दीदेखि सबै कुरा भोग्नु परेको थियो, मधेसहरू सबै
तपाईँहरूले विषय त उठान गर्नुभयो पुनर्लेखन भनेर, तर तपाईँहरूले भन्दैमा पुनर्लेखन हुन्छ भने
होइन। त्यो त तपाईँलाई मैले भने नि, हामी पनि अहिले तपाईँको परीक्षाको घडीमा छौँ, जाँच त दिन दिन पऱ्यो नि त। तपाईँहरू पहिले फेल हुन्छ भनिदिनु भएन नि त। जाँच हामीलाई दिने मौका दिनुहोस्, जाँच दिएपछि तपाईँको नतिजा हाम्रो हातमा होइन क्या, जनताकै हातमा हो।
अब यसो छ क्या, दलहरूले साथ दिनुपर्छ होला त्यसका लागि पनि। संसदमा प्रवेश नै नपाएका तपाईँहरू जस्ता केही व्यक्ति अथवा समूहहरूले चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्दैमा पुनर्लेखन हुन्छ र भने
होइन, संसदमै जानुभएको, संसदमा धेरैचोटि मन्त्रीहरू बन्नुभएको, धेरैचोटि सरकारको नेतृत्व गर्न पाउनुभएको, सरकारमा सहभागी हुन पाउनुभएकोहरू पनि संविधान पुनर्लेखन गर्नुपर्छ। यो संविधानले हुँदैन, यो चुनाव प्रणालीले हुँदैन, यस्तो पेचिलो र तपाईँको यो भड्किलो र भद्दा खालको चाहिँ तपाईँको यो संरचनाले नेपाल अब झन् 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 तपाईँको चाहिँ घाटामा जाँदै गएर नेपाल भन्ने देशै नरहने, नेपाल भन्ने अस्तित्व नरहने भन्ने अवस्थामा पुग्छ भनेर उहाँहरू चाहिँ यो कुरामा सहमत भएर आन्दोलनमा आउँदै हुनुहुन्छ। र पुनर्लेखन कहिले हुन्छ भने तपाईँले भन्नुभएको चाहिँ भोलि झन्डा बोकेर हामी बाटोमा उफ्रिने बित्तिकै पुनर्लेखन हुन्छ हामीले भने होइन। त्यसको नतिजाको निम्ति पनि हामीले केही समय कुर्नुपर्छ र त्यसको निम्ति चाहिँ तपाईँको सबै दलहरूलाई हामीले आह्वान गरेका छौँ। तपाईँको अब किन त्यो छैन, तपाईँले सम्भावना छैन भने देखिरहनु भएको छ, मलाई थाहा भएन। हामी धेरै सम्भावना देखिरहेको कारण चाहिँ के भन्छौँ भने एमाले अहिले आफै सरकारमा सहभागी छ।
त्यसो भए यसो भन्दैन त, आम मान्छेको त्यो अवस्था सुधारका लागि, देशलाई समृद्धिको दिशातर्फ लानकै लागि हामीले राजनीति गरे हो भन्नुहुन्छ क्या राजनीतिक दलका नेताहरूलाई सोध्यो भने, हरेक जसो राजनीतिक दलका नेताहरू, तैपनि आम मान्छेहरू गुनासो गरिरहेछन्। खासमा चाहिँ बिग्रिया चाहिँ कहाँनिर रहेछ त्यसो भए?
हो, तपाईँले भन्नुभएको कुरा म सहमत छु। सबैले जनता देखाउने, हामी जनताको लागि भन्यो, मैले पनि त्यही भन्यो, अर्कोले पनि त्यही भन्यो, देखाउने जनता, भर्याङ चढ्ने जनता, मैले अघि नै पनि भने। त्यसपछि गइसकेपछि म एक्लै पुगेँ क्या, जनताको मुद्दा कसैले पनि हेर्दैन। खराब कहाँनिर रहेछ भने सबैभन्दा ठुलो स्वार्थ र सबैभन्दा ठुलो बिक्री हुने एउटा तपाईँको मैले देखेँ ठाउँ ठाउँमा गएर बिक्री हुने तपाईँको यो एउटा प्रविधि र तपाईँको सबभन्दा ठुलो चाहिँ तपाईँको परिवार अथवा वरिपरिको मान्छे झुन्ड मात्रै भएर र सामाजिक कुराहरू र तपाईँको देशभित्र र बाहिर के चलिरहेछ भन्ने कुरा चाहिँ जनताको के हो भावना भन्ने नबुझ्दैका कारण र लोभी प्रविधि पापी प्रवृत्तिका कारण चाहिँ यो यस्तो यो हुँदो रहेछ।
त्यसो भए भनिदिनु त, यो समग्र अवस्थाको सुधार चाहिँ के गर्यो भने हुन्छ?
अब दुईटा कुरा गर्नुपर्छ। त्याग भन्छ क्या राजनीतिमा। त्याग भनेको बिहानदेखि बेलुकासम्म हिँड्दैमा त्याग होइन नि, कार्यकर्ता भेट्दैमा मात्रै त्याग होइन। तपाईँको त्याग भनेको यस्तो चिज पनि त्याग हो कि मेरो जीवन होइन, म देशको लागि हो भन्ने खालको त्याग पनि चाहिन्छ क्या। त्याग भनेको मतलब के हो भने मान्छेको ह्युमन नेचर हो। अहिले ग्लासमा भएको पानी खान मलाई सहजै हुन्छ, सजिलै हुन्छ, दिइसकेको पानी म खान्न भन्दिनँ, तर मागी मागी खानु र दिइसकेको पानीमा फरक छ नि त, होइन? र त्यो भएर तपाईँको के छ भने त्याग नभएका कारणले चाहिँ हिजोको त्याग भनेर जुन हामी पढ्थ्यौँ नि, त्याग चाहिँ छैन क्या राजनीति तपाईँको दलहरूमा, राजनीतिक नेताहरूमा चाहिँ त्याग भएन कि।
भन्न खोजे तपाईँले यो व्यवस्था चाहिँ पूर्ण रूपमा असफल भयो भन्ने हो होइन त तपाईँको टिप्पणी?
असफल त पुरै असफल कारण पनि मैले तपाईँलाई अघि जोड्दै थिएँ। एमाले अहिले सरकारको नेतृत्व गरिरहेछ, प्रधानमन्त्री उहाँहरूकै पार्टीको हुनुहुन्छ, उहाँहरूले शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, के हो यो, होइन र? सहकारी पीडितको नाममा होस्, तपाईँको लघुवित्त पीडितको नाममा होस्, कुनै एउटा पीडितको नाममा फेरि तपाईँको सरकारको नेतृत्व गरिरहेको दलहरू तपाईँको आन्दोलनमा आउँदै हुनुहुन्छ भने पनि यसको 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 उत्तर कहाँ हुन्छ ल भन्नुहोस् त? यो व्यवस्था ठिक छ भने उत्तर कहाँ हुन्छ ल भन्नुहोस् त?
त्यसो भए सफल व्यवस्था चाहिँ कस्तो हुन्छ?
सफल व्यवस्था जनताले चाहन्छन्। भोलि हिजो यो आउँछ भन्ने सोचेका थिएनौँ, यो भएन। तपाईँको संविधान भनेर जहिले पनि परिवर्तन चिज हो नि। अब सफल भनेको कस्तो हुन्छ, भोलि जनताले यो है यो खालको हामीलाई सुहाउँछ भन्छन्, त्यस्तो खालको हुन्छ। यो कोठामा बसेर मध्यरातमा बसेर सिग्नेचर गरेर दुईटा दल बाहिर निस्केर अनि चारजना बसेर ताली पिटेर अनि संविधान बनायो भनेर चाहिँ हुँदैन।
त्यही त, यो असफल हो भने सफल भने चाहिँ कस्तो हुन्छ, कता जाने?
सफल भनेको देशलाई अहिले जे जे कुरामा तपाईँको बिग्रेको छ, देश कहाँ कहाँ पुगेर के के कुरामा बिग्रेर चाहिँ हामीले यो व्यवस्था ठिक भएन भनिरहेको छौँ, त्यहाँ तपाईँको कडी लाउनु पर्यो, त्यहाँ छडी पनि लाउनु पर्यो। यो तपाईँले भन्नुभएको छ कामै नलाग्ने पात्रहरू दुईचोटि तिनचोटि दोहोरिरहनु भएको पात्रलाई नाता गोता इष्टमित्र मार्फत टिकट पारेर दोहोरिरहनु भएको पात्रहरूलाई जनताले अहिले चाहिँ चिनिराख्नु पर्यो र चुनावको बेलामा देखाइदिन पर्यो, एउटा कुरा। र एकचोटि तपाईँको सांसद बनेर त्यो एरियामा राम्रोसँग काम गर्न सकेको छैन भने उसलाई पटक पटक मौका जनताले पनि दिनु हुँदैन। र यस्तो खालको तपाईँको यस्तो खालको चरित्र अब पनि हामीले डेभलप गर्दै लग्यौँ भने तपाईँ हाम्रो पुस्तापछि नि नेपाल नेपाल रहँदैन। आज कुन क्षेत्र राम्रो छ भन्नुहोस् त?
मैले अलिकति प्रश्न जान्न खोजेँ। खासमा चाहिँ गणतन्त्रमा के भन्छन् भने दलहरूको विकल्प दलहरू नै हुन्छ भन्छन् क्या। त्यसो भएर व्यवस्था नै असफल भयो भने जाने भने चाहिँ कुन चाहिँ व्यवस्थामा हो भनेर जान्न खोजेँ खास।
होइन, दलहरूको विकल्प दलहरू नै, व्यवस्थाको विकल्प व्यवस्था नै हुने भए त फेरि तपाईँ एउटा कुरा मान्नुहोस्, उही हो क्या तपाईँको भाँडो चाहिँ त्यही भयो।
अलि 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 प्रश्न भनिदिनु न, राज संस्था भन्न खोज्नु भयो हो?
होइन, राजसंस्था पनि भनेको छैन हामीले, राजा पनि हाम्रो भोलि आन्दोलन हुँदा पनि तपाईँको राजा भनेको छैन है। हामी जनताले चाह्यो भन्दा राजा पनि आउनु मिल्ला नि त, जनताले चाहँदा उहाँहरू चाहिँ आउनु मिल्ने, अनि उहाँ पनि जनताले चाहँदा त नेपाली नागरिक हो नि त, उहाँ चाहिँ आउनु नमिल्ने हुन्छ त? होइन, उहाँलाई चाहनु भएन नेपाली जनताले पनि उहाँ आउनुहुन्न नि, होइन? उहाँ त राम्रोसँग भइरहेको चिज त बिदा भएर बस्नु भएको। जनताले चाहनु भएको दिन राजा आउनुहुन्छ, जनताले नचाहेको दिन कसैले चाहेर राजा आउँदैन।
चाहन्छन् भन्ने लाग्छ
चाहन्छन् भन्ने कुरा किन भयो भने बरु हिजोकै ठिक थियो भन्नेहरू धेरै छन्। यो सुन्नु भएको छ होला, गुन्जिन्छ, हेर्नुहोस् तपाईँले अनियरमा भन्न नमिल्ला, तपाईँको आफ्नो एउटा तपाईँको परिधिभित्र रहनुभएको होला। क्षेत्र ठिक छ भन्नुहोस् त, टेलिभिजनको क्षेत्र ठिक छ कि पत्र पत्रिकाको क्षेत्र ठिक छ कि होटल ठिक छ कि, समग्र हेर्नुहोस् त काम गर्ने स्थिति नै छैन। एउटा कुनै मालिकले तपाईँको कुनै पनि संस्था चलाएर बस्न सक्दैन, हामी कर्मचारीलाई तलब कसरी दिने? कुनै पनि क्षेत्र जसले तपाईँको काम रोजगारी दिइरहनु भएको छ उहाँहरूलाई त हामीले त बहुत स्यालुट गर्नु पर्यो, हामीलाई त नेतै उहाँहरू हो, होइन र? हाम्रो हातमुख जोडिने अवस्था बनाइदिनु उहाँहरू नै हाम्रो लागि नेता हो, उहाँ नै हाम्रो लागि अभिभावक हो। अब नेताहरू त भ्याउनुहुन्न नि त, 138को खेलामा हुनुहुन्छ। यो संविधान पनि ठिक भएन, यो व्यवस्था ठिक भएन, किन भने 138 बाहेक दलहरूलाई केहीमा पनि ध्यान छैन ठुला दलहरूलाई। अनि कुन चाहिँ दलहरूले गरिदिने र कहाँको मान्छे आएर चाहिँ हाम्रो देश विकास गर्ने त ल भन्नुहोस् त?
तपाईँले त्यसो भनिरहँदा नि तपाईँले पनि अहिलेको त्यो व्यथितिलाई देखाएर कम्तीमा योभन्दा चाहिँ राज संस्था नै ठिक थियो भन्ने तर्क गर्नुभयो। यसो भनिरहँदा नि राजतन्त्र पनि त कहाँ स्वर्ग थियो र भन्छन् क्या राजनीतिका जानकारहरू चाहिँ।
राजनीति होइन, मैले माने यहाँले भनेपछि नभएको भएर उहाँहरूले फाल्नु भएको हो नि त। स्वर्ग भएन हामी स्वर्ग बनाउँछौँ भनेर फाले हो नि त। यो राजतन्त्र भन्दा हामी नै ल्याउँछौँ, हाम्रो तन्त्र हामी नै ल्याउँछौँ, हामी नै राजा बन्छौँ भनेर ल्याउनु भएको हो नि त। उहाँहरू कोठै पछिको राजा बन्दा हामीलाई सुख भयो त भने एउटा नेपालीको बच्चा जन्मिने बित्तिकै 78,000 80,000 टाउकोमा ऋणको भारी बोक्नुपर्ने, अनि राजा हुँदा सुख थिएन भनेको मतलब त हामीलाई योभन्दा त त्योभन्दा त हामीलाई यो सुख हुन्छ भनेर गरेको, झन् हामीलाई त नर्कको लाइफ भयो, यो त नर्कको जिन्दगानी भयो। पढेर तपाईँको सुन्नुहोस्, सर्टिफिकेट तपाईँसँग छ, विद्यावारिधि हुनुहुन्छ, पिएचडी होल्डरै हुनुहुन्छ भने पनि तपाईँले यहाँ काम पाउनु न फ्रस्ट्रेसन भएर फेरि तपाईँ जिरोदेखि काम गर्न कुनै एउटा राज्य खोज्नुपर्छ, कुनै एउटा देश खोज्न हिँड्नुपर्छ, हरियो पासपोर्ट बोकेर तपाईँको देश हुँदै घुम्दै हिँड्नुपर्छ, हरियो पासपोर्ट बोकेर रोजगारीको लागि विश्व घुम्नुपर्छ। अनि यो चाहिँ ठिक भयो त?
नेपाली भनेर त बाँच्न पाएको थियौँ नि त।
त्यही त मैले त्यही जोड्न खोजेँ। अहिलेको यो व्यथितलाई देखाएर त्यो ठिक थियो भन्ने हो भने पनि त्यति बेला पनि स्वर्ग थिएन, समतामूलक समाज त त्यो बेला पनि थिएन। भन्यो भने आम मान्छेहरूले जहाँ आइसके त्यसपछि पछाडि फर्केर जाँदैनन् भन्ने तर्क गर्छन् क्या राजनीतिक दलहरूका नेताहरू, खास गरी गणतन्त्रवादी मान्छेहरू त्यसरी तर्क गर्छन्।
होइन, यो बुझाइ तपाईँहरूको पनि गलत हो। हामीले पनि राजा ल्याउँछौँ भने होइन, र हामी पनि पछाडि फर्केर राजै ल्याउनुपर्छ भन्ने हाम्रो पनि लाइन होइन, हाम्रो बटम लाइन त्यो पनि छैन। हेर्नुहोस्, हाम्रो के हो भने जनताले चाह्यो भने हिजोको ठिक छ भनेर त पाउँछ नि त। हिजोको ठिक थियो बरु म जनताले चाहेर बरु राजा राख्दा अभिभावक त थियो, नेपाललाई राजै सुहाएको थियो। आखिरी हामी 14 अञ्चल 75 जिल्लै राम्रा रहेछौँ। नेपाली नेपाली बिचमा त राजनीति गर्नलाई भयो, तपाईँहरू बिचमा हामी बिचमा विखण्डन ल्याइदिएको रहेछ, प्रदेश प्रदेशका नाममा विखण्डन रहेछ भोटका लागि, तपाईँको उहाँहरू जितेर चुनावका लागि कार्यकर्ता भर्तीका निम्ति चाहिँ उहाँहरूले हामीलाई यो एजेन्डा तेर्साउनु भएको रहेछ भन्ने कुरा त हामीले चेत भएपछि अनि यो चाहिँ ठिक छैन भन्न त पाइयो नि त। अब यहाँले भन्छ पुरो फर्केर फेरि राजा ल्याउन हुँदैन अथवा राजा ल्याउन हुन्छ भन्ने प्रश्न चाहिँ कहाँनिर हुन्छ भने अब आन्दोलनले भोलि राजा ल्याउन चाहँदैनौँ, हामीलाई चाहिँदैन, हामीलाई दलहरू पनि चाहिएन, अब हामी अर्को दल जन्माउँछौँ भन्यो भने आन्दोलनले जन्माउँछ, जनताले जन्माउँछ, त्यो भिडले जन्माउँछ।
त्यही त व्यवस्था त यही नै रहने भयो त्यसो गर्दा त।
होइन, व्यवस्था रहेर हामीले व्यवस्थालाई बेठिक कहाँनिर भनेका छौँ त? व्यवस्थै ठिक भएन हामीले किन भनेको भने यो त उहाँहरूले हालिमुहाली गरेर कोठामा लेखेको त्यो दुईजना मिलेर लेखेको तपाईँको डिजाइनमा आएको व्यवस्था भएर ठिक भएन भनेको नि त। यो त साँच्चीकै भित्र अन्तर्मनबाट आएको व्यवस्था हो त, यो त होइन नि त। अन्तर्मनबाट नआएको व्यवस्था भएर हामीलाई ठिक भएन क्या। अन्तर्मनले लेखेको संविधान थियो भने त ठिक भइहाल्थ्यो नि, नेपाली जनताको चाहना भइहाल्थ्यो नि। संविधान हेऱ्यो सबै ठिक छ जस्तो। कार्यान्वयन हुने बेलामा तपाईँको र तपाईँको एउटा जनतालाई तपाईँको ढाड सेक्ने बेलामा राणा शासनभन्दा बढी छ। त्यस्तो कानुन छ जसले तपाईँको घुमेको घुमे घुमे आम मानिसले बुझ्नै सक्दैन, सबैको त्यो पहुँच हुँदैन नि त्यो संविधान बुझ्ने त। यो अहिलेको संविधान त राजाको पालामा भएन, 47 सालको संविधान भएन भनेर त अहिलेको हरेक जनताले बुझ्ने संविधान लेखेको ल्याएको हो नि त। अनि तपाईँको यो संविधान त सबैले बुझ्ने संविधान छैन, यो त कस्तो खालको व्याख्या हुन्छ हुन्छ, त्यो भएर यो ठिक छैन भनेको हो। र जनताले भोलि तपाईँले भने चाहिँ म्यान्डेट दिए राजा आउनुपर्छ भने पनि यहाँ कसैले रोक्न सक्छ? जनताभन्दा ठुलो त कोही पनि छैन।
त्यो म्यान्डेट दिन्छन् कि दिँदैनन् मैले त्यही जान्न खोजेँ खास।
सम्भावना धेरै भएरै लागेको हेर्नुहोस्, सम्भावना 100मा 100 छ, सम्भावना धेरै छ होइन। उहाँले ठिक गर्नु भएन भने बेठिक भने पनि जनता नै हो, उहाँ ठिक हो भने पनि जनता नै हो। जनताभन्दा जनताको भित्रको मानसपटल हामीले सबै बुझ्न सक्दैनौँ। हामीले बाहिर मूल्याङ्कन गरेर बाहिरको एनालाइसिस हेर्नु भने जनता फ्रस्ट्रेसन छन्, हिजोकै व्यवस्था ठिक थियो, आखिरी रोजीरोटी गरेर हामीले खान त पाएका थियौँ, हामी भाग्न परेको थिएन, परिवार परिवार हाम्रो चाडपर्व रीतिरिवाज धर्म मान्न पाएका थियौँ भन्ने तपाईँको धेरै नेपालीहरूको गुनासो, धेरै नेपालीहरू विदेशमा रहेर तपाईँको दसैँका दिनमा तपाईँको फोटोमा हेरेर टिका लाउनु पर्ने अवस्था।
भनेको तपाईँ चाहिँ राज संस्था फर्कन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ,
जनताले चाहे फर्कन्छ, हेर्नुहोस् यसमा कुनै दुई मत छैन। तपाईँले धेरै इतिहास हेर्नुहोस्, हिजो बेलायतको राजतन्त्र पनि हेर्न सक्नुहुन्छ, अरू देशको पनि तपाईँको राजतन्त्र हेर्न सक्नुहुन्छ, थाइल्यान्डमै पनि हेर्न सक्नुहुन्छ। त्यो भएर राजतन्त्र फर्किँदैन भन्ने छैन, अरू देशमा पनि यहाँले हेर्न सक्नुहुन्छ, विकसित राष्ट्रहरूमा पनि राजसंस्था छ र त्यो देश चाहिँ तपाईँको फेरि राजसंस्था हुँदैमा विकास नभएको चाहिँ छैन।
तर विधि चाहियो क्या, कुन विधिबाट फर्कने?
अब विधि चाहिँ तपाईँले यहाँले भने चाहिँ हिजो उहाँहरूले जनताको नाममा भन्नुभयो, अब हामी जनताका नाममा चाहिँ भन्दैनौँ। जनताले चाहिँ आफ्नो देश बनाउनका निम्ति जनता आफै उठ्नु पर्यो, जनता आफै लाग्न पर्यो। त्यसमा हामी तपाईँहरूलाई केही पनि ल्याउन सक्दैनौँ, हामीसँग त्यस्तो पहुँच पनि छैन र हामीसँग त्यस्तो अथवा हामीसँग आर्थिक पनि छैन। होइन, देश बचाउन मन छैन भने मैले मात्र टाउको दुखाएर अथवा अर्कोले मात्र टाउको दुखाएर त हुँदैन नि, यो देश त सबैको साझा फुलबारी हो नि त। त्यो भएर जनताले चाहनु भएको दिन यो विधि, त्यही विधि आफै बन्छ क्या, जनताले चाहेको दिन विधि बन्छ।
के भन्छन् भने कसले फर्काउने भन्छन् क्या, जस्तो चाहिँ दुर्गा प्रसाईले फर्काउने हो कि राप्रपाले फर्काउने हो कि, कहिले राज संस्था चाहिन्छ कहिले चाहिँदैन भन्ने कमल थापाहरूले फर्काउने हो कि, तपाईँहरू जस्ता अभियन्ताले फर्काउने हो कि, फर्काउने चाहिँ कसले?
होइन, यो त मैले भने नि तपाईँको सबै अब जहाँ जहाँ गल्ती गर्नुभयो दलहरूले पनि अथवा राप्रपाले पनि म्यान्डेट 14 सिट ल्याएको पनि त्यही राजतन्त्र सहितको हिन्दू राष्ट्र भनेर ल्यायो, त्यत्तिकै त उसले पनि पाएको छ नि, त्यो एउटा तह तब्का त छ नि त। हिजो कमल थापा नि पटक पटक त्यही नाम बेचेरै हुनुभएको, उहाँले झुटो बोल्ने कुरा छैन, सावा हरेक जनताहरूलाई त्यो थाहा छ होइन, यो सबै कुरा साझा भइसकेको छ। अब राजनीतिक दलहरू खुल्ला किताबको भन्दा पनि बढी नाङ्गिसक्नु भएको छ। तर एउटा कुरा यहाँले भन्नु चाहिँ ल्याउने कसैले पनि होइन, हामी पनि बाहिर एउटा गाइडलाइन्समा बस्छौँ, यो चाहिँ गर्दा राम्रो हुन्छ कि भन्छौँ, यसको सबै निर्णय गर्ने अधिकार जनतालाई छ। जनता जुन दिन तपाईँको सडकमा आउँछन्, जुन दिन सडक तात्छ त्यो दिन व्यवस्था धराप हुन्छ, किनभने यो मक्किसकेको व्यवस्था छ।
तपाईँले भने जस्तै जनता जागिहाल्यो भने पनि कस्तो खालको राज संस्था फर्काउने र कसरी भन्ने प्रष्ट रोडम्याप राज संस्थाको वकालत गर्ने पार्टीहरूसँग पनि देखिँदैन क्या अहिले चाहिँ।
होइन, त्यो पनि होइन। किनभने तपाईँले भने चाहिँ पहिला फर्किसकेपछि यहाँ राजाले मात्रै म यस्तो कुर्सीमा बस्छु, मलाई अब हिजोको 47 सालको संविधानभन्दा पनि कडा राजतन्त्र चाहियो भनेर पनि हुँदैन नि त। हिजोको जनता छैनन् नि त, आजको जनता छन् नि त। त्यो भएर आजको जनताले अब तपाईँ अभिभावकको रूपमा बस्नुहोस्, हामीलाई तपाईँले हामीलाई मोनिटरिङ गर्नु पऱ्यो, तपाईँले हामीलाई गाइडलाइन्स दिनु पऱ्यो, तपाईँ हाम्रो अभिभावक हो भनेर जनताले मानिसकेपछि कस्तो खालको भन्ने कुरा त जनताकै हातमा हुन्छ। मैले अघि नै भने नि तपाईँलाई, जनताभन्दा बाहेक अब कोही पनि छैन क्या यसमा।
त्यो जनताको हातमा हुन्छ भन्दै गर्दा नि राजावादी दलहरूले बहुमत ल्याउनु पर्यो। संविधान संशोधन मार्फत भन्न खोज्नुभयो भने दुई तिहाई चाहिएला। अहिलेका मूलधारका दलहरू चाहिँ त्यो पक्षमा नहुँदा अहिले जो देखिएका छन् नि त्यो पक्षमा सम्भव छ?
होइन, तपाईँको एउटा कुरा यहाँले भन्नुभयो दुई तिहाई त कसैको पनि आएको छैन, आएको छ त? कुनै पार्टीको आएको छ त? दुई तिहाई छैन। दुई तिहाई त अहिलेसम्म तपाईँको गणतन्त्र भनेकाहरूको पनि खै त दुई तिहाई देखाउनुहोस् त, एउटा पनि छैन। तपाईँको 138, यो सरकार अहिले तपाईँको भोलि धरापमा पऱ्यो भने 138 मिलाउनलाई कति दिन लाग्छ होइन र? उहाँ तपाईँको प्रधानमन्त्रीको कुर्सीबाटै निस्किन पाउनुहुन्न, छोडेर हिँड्ने कुरो भएन। अब यहाँले भन्नुभएको जस्तो जनतालाई सुहाउँदो व्यक्ति भोलि राजा हुन पनि सक्नुहुन्छ, तपाईँ हुन पनि सक्नुहुन्छ, म हुन पनि सक्छु, त्यो कुर्सीमा जनतालाई सुहाउने जस्तो खालको पात्र पनि आउन सक्नुहुन्छ क्या। यसको मतलब राजा चाहिँ फर्किनु हुँदैन, राजा फर्किनु हुन्छ भन्ने प्रश्न मात्रै होइन क्या। राजा फर्किनु भएन ल, भोलि यो व्यवस्था पनि गयो ल भने पनि केही त हुँदैन नि त, अर्को एउटा व्यक्ति आएर चलाउँछ क्या यो देश, बुझ्नुभयो नि। तर उहाँहरूले नै चलाउनुपर्छ भनेर जसरी लिनु भएको छ नि ठेक्का, उहाँहरूले मात्रै चलाउनुपर्छ भन्ने चाहिँ होइन।
तपाईँको अभियानमा राप्रपा लगायतका दलहरू जोडिँदै गर्दा मैले यो सोधेँ, खासमा चाहिँ संविधानमा त्यो राजाको मुद्दा छ नि, त्यसलाई समावेश गराउन सक्ने सिट सङ्ख्या अहिले जसले चाहिँ नि त्यो विषय उठान गरिरहेछन्, राज संस्थाको वकालत गरिरहेछन्, ती पार्टीहरूमा छैन। त्यसकारण पूर्व राजा राजावादीहरूले जे जे सपना देखेर हुनेवाला केही छैन, सत्य त्यही हो भन्छन् क्या। त्यसो भएर भने मैले
होइन। अब जनताले हिजोको भोट हाल्ने तरिका बुझिसकेका छन् होइन। राप्रपाले तपाईँले भन्नुभयो 14 सिट भनेर तपाईँले मलाई इङ्कित गर्नुभएको हो भने तपाईँलाई त्यहाँनिर पनि तपाईँलाई थाहा छ कसरी तपाईँको चुनाव हुन्छ, कसरी तपाईँको बुथ क्याप्चर हुन्छ, कसरी तपाईँको मान्छे खटाइन्छ, सबै कुरा उहाँहरूको हातमा छ, दाडु पनि अनि जित्यौँ हामी भन्नुहुन्छ, मान्छे आफै बन्नुहुन्छ होइन। अब यहाँले भन्नुभएको जस्तो 14जना सिटबाट बढी बढाउनका निम्ति राप्रपाको गल्ती छैन भन्दिनँ म, धेरैवटा गल्ती राप्रपाको पनि छ। व्यवस्था ठिक भएन भन्ने, ए व्यवस्थामा सरकारमा जाने, व्यवस्था ठिक भएन भन्ने, ए सरकारमा पटक पटक नेतृत्वमा जाने, व्यवस्था ठिक छैन भन्ने, सांसदको तलब खाने, यहाँले भने चाहिँ धेरै कुरा छन् राप्रपाको पनि। त्यो सच्चिनको लागि 14 सिट त दिइरहेछ, अब राप्रपा सच्चिएन भने 14 होइन 2 सिट पाउँछ, बुझ्नु पनि, व्यक्ति हेरेर भोट दिन्छन्। अब चाहिँ तपाईँले भन्नुभयो जस्तो दुई तिहाई ल्याउन कुनै दलले पनि सक्नुहुन्न, उस्तै परेको दलहरूको धेरैजनाको टिकटको बाँडे पनि देशभरिबाट आउने तपाईँको जुन तपाईँको सिट सङ्ख्या हुन्छ त्यो निकै तपाईँको कमजोर हुन्छ, त्यो टाइट हुन्छ। म तपाईँलाई भन्छु अब व्यक्ति हेरेर र उसको तपाईँको एजेन्डा हेरेर र पार्टीको पनि एजेन्डा हेरेर, व्यक्तिको पनि तपाईँको हाउभाउ हेरेर, व्यक्तिको एक्टिभिटिज हेरेर अबको जनता धेरै चनाएको छ, त्यो हेरेर मात्रै तपाईँको भोट गर्छ क्या। हिजोको जस्तो काङ्ग्रेसबाट उठ्नु भएको छ ल भोट दिनुहोस् भनेर गठबन्धन गरेकै भरमा तपाईँको मासु भात पनि खाइदिन्छ, पैसा दिन्छ, पैसा पनि लिइदिन्छ, तपाईँको के भएर त्यो चुनाव त कमाउ पनि त पछि उहाँहरूले कमाउनुहुन्छ, त्यो चुनावको बेलामा जनताले कमाउँछ। अब चाहिँ कस्तो खालको, अब चाहिँ तपाईँको कस्तो हुन्छ अबको चुनाव भने जनताले धेरै विचार गरेर मात्रै भोट दिनुहुन्छ क्या। त्यहीँनिर तपाईँको घटिहाल्ने होइन र सिट सङ्ख्या त, यो रजाई कहाँबाट पाउनुहुन्छ दलहरूले?
त्यही त मैले सुरुमै तपाईँलाई त्यही सोधेँ। त्यसो गर्दा पनि आम मान्छेहरूले ती मूलधारका दलहरूको विकल्पमा गणतन्त्र रोज्ने दलहरू नै रोजे होइन र?
होइन, त्यो बेलाको चुनावको प्रणाली हेर्नुहोस् न कस्तो छ होइन र। कुनै पनि दलहरू हिम्मत गरेर आफ्नो झन्डामा मुनि जानु भएको छ त, एक्लै एक्लै लड्नु भएको छ त? धेरैजनाको गठबन्धन छ नि, कतिको देखिने गठबन्धन छ, कतिको नदेखिने अदृश्य गठबन्धन छ। तपाईँ त्यहाँ नउठाउनुहोस् है, म उठाउँछु, तपाईँ त्यहाँ नगर्नुहोस् है, उहाँलाई जिताउँछु। ल एक्लै एक्लै लडेर तपाईँको साँच्चीकै तपाईँको एउटा पनि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको कुनै पनि के भन्छ चुनावमा चाहिँ तपाईँको गठबन्धन नहुने र कुनै पनि चुनावमा चाहिँ तपाईँको एक अर्का बिचमा अलायन्स नभइकन चाहिँ तपाईँको व्यक्तिको छवि हेरेर तपाईँको भोटिङ गराउनु छ, कतिजना आउँछन्, कस्ता कस्ता व्यक्तिको अनुहार फेरिन्छ, फेरि चुनाव गराउनु पर्ने अवस्था छ। यो त खालि गठबन्धन छ। अब तपाईँले भन्नुभएको प्रश्नमा म आइपुग्दैछु। यहाँले भन्नुभएको जस्तो दुई तिहाई तपाईँहरूको आउँछ कि आउँदैन, राजा बोक्दैमा तपाईँहरू ठुलो पार्टी बन्नुहुन्छ कि बन्नुहुन्न, अथवा तपाईँहरू चुनावमा जाँदाखेरि तपाईँहरू यो एजेन्डा तपाईँलाई जनताले मान्छन्, पत्याउँछन् पत्याउँदैन भन्ने तपाईँको प्रश्नमा यो पत्याउँदैन थियो भने राप्रपाले कति मैले भने अघि कतिवटा मिस्टेक गर्दा त 14 सिट दिएछ, राम्रो गर्न जनताले पत्याउँछ क्या, मौका दिन्छ जनताले। नेपाली जनता मात्रै मौका दिने, अन्तको जनता त धेरै बुझ्छन् बरु, नेपाली जनताले मौका दिएछन्, दिन्छन् पनि, हामीलाई पनि दिन्छन्। तर हामी पनि अर्कोचोटि फेरि जनता बेच्यौँ भने हामीलाई पनि लत्याउँछन्।
तपाईँले भने जस्तो अन्य दलहरूमा पनि यो पक्षमा मानिसहरू छन् भनेर सङ्केत गर्न खोजे अरू दलहरूलाई होला। यसो हेऱ्यो भने अन्य पार्टीहरूमा पनि त्यो राजावादी नभएको होइन क्या, तर चाहिँ पार्टी स्तरमै ती मानिसहरूले चाहिँ नि त्यो राजाका पक्षमा वकालत गर्ने औकात त राख्दैनन्।
किन छैनन्? नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, नेपाली कङ्ग्रेसबाटै बोलिरहनु भएको छ, एमालेमा सुन्नुहोस्, एमालेबाटै बोलिरहनु भएको छ, माओवादीको पनि एउटा तह तब्काले बोलि नै रहनु भएको छ, भन्न मिलिरहेको छैन होइन र भने।
मैले उदाहरण त्यही दिन खोजेँ, जस्तो
अब तपाईँको भोलि यस्तो अवस्था आइदिन्छ, तपाईँको ठुलो एउटा हुल, एउटा मासले तपाईँको यो चिज ठिक छ भनेको हुलमा हामी त जनताकै लागि राजनीति गरेको, हामीलाई पनि ठिक छ भनिदिनुहुन्छ उहाँहरूले।
त्यही त पार्टीमा अलिअलि कुरा उठ्छ, तर पार्टी स्तरमै निर्णय गराउने क्षमता अथवा त्यो औकात जसले उठाइरहेछ नि देख्नु भएको छ अहिलेसम्म?
तपाईँको यो अहिलेको सरकार बन्ने बेलामा तपाईँले एउटा बुँदा हेर्नु भएको थियो, हिन्दू राष्ट्र भनेर पनि थियो त्यो बुँदामा, बाहिर आएको तपाईँको पेपर अनुसारको बुँदा हो भने अब अर्को फेरि ड्राफ्ट छ भने त राजनीतिक दलको झुक्क्याउने बानी छ, त्यो त थाहा भएन। हिन्दू राष्ट्र भनेर आएको छ, अनि त्यो भने कसलाई खुसी पार्न गर्नुभएको त उहाँले? एउटा कुरा त विदेशीलाई पनि होला, अर्को त नेपाली जनतालाई देखाउन पनि गर्नुभएको हो नि त, होइन? तपाईँ हामीलाई देखाउन पनि गर्नुभएको हो नि त। नेपाली जनताले चाहेका रहन्छ कि रहन्छन् भन्नुहोस् त? हाम्रो धर्म बेचेर अर्काको धर्म मात्रै लाद्न चाहेका रहेछन् त? हाम्रो भएको मन्दिर फुटाएर अनि अर्काको धर्म लादेर तपाईँको गरिबतामा खेल्ने त नेताहरूले
त्यही त मैले पनि त्यही उदाहरण दिन खोजिरहेको थिएँ, त नेपाली कङ्ग्रेसको उदाहरण दिनुभयो।
होइन, एमालेमा पनि छन्।
महासमिति बैठकमै नेताहरूले कुरा उठाए, हिन्दू धर्मका विषयमा पनि कुरा उठाए, राज संस्थाका विषयमा पनि कुरा उठाए, अन्य अन्य दलहरूमा पनि उठ्यो भन्नुभयो, तर अन्य दलहरूमा त अझ त्यसलाई पश्चगमनका रूपमा हेरिन्छ।
हो हो,
तर पनि नेपाली कङ्ग्रेसमै पनि पार्टी स्तरमा निर्णय गराउन त सकेनन्।
अब तपाईँको कारण छ नि त यहाँ फेरि तपाईँको एउटा मात्रै छैन, जनताको मात्रै यहाँ तपाईँको त्यो त देखाउनलाई एउटा हुन्छ, म भन्दैछु नि ड्राफ्ट जनतालाई देखाउने एउटा हुन्छ, भित्र तपाईँको अर्को तपाईँको साइन हुन्छ, पार्टीभित्रको पनि भित्र, त्यो भित्र पनि भित्र छ क्या, त्यो कतिवटा भित्रको भित्रमा चाहिँ तपाईँको यो कुरा निस्किन्छ बल्ल, अनि त्यो कुरा बाहिर आउने हो। तपाईँको प्रब्लम कहाँ भने नेपाली कङ्ग्रेसले त बीपीको मार्गमा हिँडेको पनि त छैन नि, बीपीको मार्ग त यो थिएन नि त, अर्काको मुद्दा बोकेर हिँडेको छ नि। नेपाली कङ्ग्रेसले त ती मिस्टेक गरिसक्यो र त उनीहरूले सच्याउनुपर्छ भनेर तपाईँको आफ्नो विधानमा पनि सच्याउनुपर्छ भनेर यो कुरा उठिरहेको छ त पार्टीभित्र, होइन र? महामन्त्री द्वयहरूले पनि कतिचोटि प्रश्न गर्नुभएको छ हिन्दू राष्ट्रको र धर्मनिरपेक्षताको विषयमा त नेपाली कङ्ग्रेस पनि थियो नि सिग्नेचर गर्ने बेलामा, फेरि उसैले फेरि हिन्दू राष्ट्रको कुरा किन झिकिरहेको छ त अहिले?
त्यही त केही नेताहरूले उठाए, तर पनि पार्टी स्तरमा निर्णय गराउन सक्ने क्षमता उनीहरूमा नहुँदा पार्टी कसरी आउँछ भने।
हो सुन्नु न, किनभने अब हुन्छ सुन, नाइ अब हुन्छ तपाईँको सुन्नुहोस्, यो हिन्दू राष्ट्रको कुरा पनि किन उठ्यो भने म तपाईँलाई यहीँ सच्याउँछु। हिन्दू राष्ट्रको कुरा किनभने हामी जस्ता अभियन्ता, हामी जस्ता मान्छेले यो कुरा उठाइसकेपछि ओहो बाहिरको प्रेसर त यो रहेछ, यो बाहिरको प्रेसरलाई त हामीले पनि क्यास गर्नुपर्छ भने उहाँहरूले त्यो उठाउनु भएको त्यो मुद्दा हो। भित्र मनदेखि उहाँहरूलाई पनि मन छैन होला, तर खैरत छैन नि त, जनता हो नि त उहाँहरूको त छडी त। अब यहाँले भन्नुभएको चाहिँ निर्णय गरौँ न नि, जनताले भोलि रोडमा आएर यो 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 आवाज उठाइसकेपछि नि उहाँले सबभन्दा पहिलो निर्णय गर्नुहुन्छ। अनि के भन्नुहुन्छ उहाँहरू? नेपाली कङ्ग्रेस नै हो जे कुरा पनि अगाडि गर्ने भनेको त मैले कङ्ग्रेससँग दुश्मनी त साधेको होइन क्या, किनभने यहाँले भन्नुभएको चाहिँ धेरै दलहरूले आफ्नो एजेन्डा भुलेर, धेरै दलहरूले आफ्नो तपाईँको पार्टीको सिद्धान्त भुलेर गठबन्धन गर्नुभएको छ क्या। हिजो माओवादीसँग तपाईँको टाउको मूल्य जोडेकोसँग माओवादी मन नपराउने काङ्ग्रेस कति छन् कति छन् भन्नुहोस् त। काङ्ग्रेस भएकै कारण माओवादीबाट हत्या भएका छन्, मरेका छन्, लास छन्, कति विधवा भएका छन्, कति आफन्त गुमेका छन्, तिनीहरूले गएर तपाईँको काङ्ग्रेसले भनेकै भरमा गएर भोट हाल्नु परेछ। उनीहरूको मनमा, उनीहरूको भावनामा कति ठुलो तपाईँको एउटा चोट पुगेको छ, यो त बुझ्नु पऱ्यो नि त। अनि त्यसरी जितेर हामी 89 सिट 90 सिट भनेर अनि फनफनी संसदमा घुमाएर अहिलेको जनताले बुझाएको छैन त उहाँहरूलाई नि। जनता डाइरेक्टर हो हेर्नुहोस्, उहाँहरू चाहिँ हिरो हिरोइन हो, फिल्म खेले जस्तो खेलिरहनु भएको छ संसद भवनमा,
त्यो त तपाईँले गणतन्त्रवादी दलहरूको कुरा गर्नुभयो। अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो चाहिँ नि असफल साबित भइसक्यो भनेर टिप्पणी गर्ने दलहरू पनि छन् क्या, राप्रपा लगायतका दलहरू चाहिँ। तर जसले राजसंस्था फाल्यो नि उनीहरूसँगै सत्ताका लागि सहकार्य गर्ने भएपछि तपाईँले भने जस्तो समय कहिले आउँछ?
होइन? त्यही भएर त राप्रपाले पनि मैले भने नि, राप्रपाले यो कुरा बुझ्यो नि त। अब बुझेन भने 14 सिट पनि पाउँदैन, उसलाई त अझ मौका दिइरहेको छ म जनताले भन्दैछु। उसले त सरकारको नेतृत्व गर्ने पनि होइन, उसले त सरकारमा जाने पनि होइन, उसले संविधान सभामा भाग लियो, चुनावमा भाग लियो भने पनि उसले बाहिर बसेर मोनिटरिङ गर्नु पर्थ्यो, ऊ त प्रतिपक्ष जहिले पनि बस्नु पर्थ्यो जबसम्म आफ्नो एजेन्डा पुरा हुँदैन। अब एजेन्डा पुरा नहुँदै ऊ सरकारमा उसको के मिलीगतमा मिलेर जाने, मिलीभत गर्ने, अनि पछि आएर चाहिँ तपाईँको चाहिँ हामी फेरि राजतन्त्र र हिन्दू राष्ट्र हामीलाई चाहियो प्रतिपक्षमा हुँदा भन्ने नारा जुन नेपाल के अरे राप्रपाले देखाइरहेछ, यो दोहोरो चरित्रका कारण ऊ सबैभन्दा बढी तपाईँको जनताको टार्गेटमा पर्नेवाला छ। उसले चुनावमा यो राम्रोसँग उसले यो कुरा बुझ्छ र अहिले हामीले नबुझे पनि जनताले बुझाइदिन्छन् क्या उसलाई। अब म तपाईँलाई भन्छु, हिजो राजा चाहिँदैन भन्नेहरू एउटा तब्का थियो भने त्यतिखेर यस्तै एउटा झुन्ड मात्रै थियो राजा चाहिँदैन भन्ने, होइन र? त्यो ठुलो झुन्डले त राजा चाहिन्छ भन्थ्यो, तर फेरि त्यो झुन्डलाई जित्दै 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 के भयो, त्यो एउटा ठुलो झुन्ड नै तपाईँको परिणत भएर राजा चाहिँदैन भन्नेमा पुग्यो। अब आज के छ, आज ठ्याक्कै त्यही कुरा छ, आज राजा चाहिँदैन भन्ने झुन्ड सानो छ, बोली सानो छ, स्वर सानो छ, बुझ्नुभयो नि? तर त्यो झुन्ड भोलि ठुलो हुँदैछ क्या। एउटा भनाइ सुन्नुभएको छ नेपालीमा, आगोसँग जिस्किनु हुँदैन भनेर, जनतासँग नेताहरू जिस्किनु हुँदैन क्या, जनताको भावना बुझ्नुपर्छ। मेरो पुस्ताले पनि किन चाहन्थ्यो होला त भन्नु त राजा?
म पनि त आज त्यो कार्यकारी कुर्सीमा मै बस्न सक्थेँ होला, भोलि म पनि त राष्ट्रपति हुन सक्थेँ होला, प्रधानमन्त्री हुन सक्थेँ होला, तर बाहिर निस्किसकेपछि जुत्ता खाने प्रधानमन्त्री मलाई चाहिएन। हेर्नुहोस्, बाहिर निस्केपछि जुत्ता खाने राष्ट्रपति चाहिएन, सधैँ प्रहरीको घेराभित्र मात्रै बस्ने त हामी। त्यही भएर तपाईँको राज संस्था चाहिन्छ चाहिँ यो कारणले भयो कि, किनभने यो उहाँहरूले दिनुभएको है मौका। फेरि उहाँले राजाले मलाई राजा चाहिन्छ भने त कहिले पनि आउनु भएको छैन नि। र अर्को कुरा यहाँलाई सच्याइदिन्छु, दलहरू हिँडेको ठाउँमा नेताहरू कसरी लखट्याउनु भएको छ, राजा मन्दिर मात्रै जाँदा दलहरू कति डराउनु भएको छ, यो पनि बुझ्नुहोस् राम्ररी। त्यो भएर तपाईँको राजा आफैमा
त्यसकारण तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ।
हामी सबै विश्वस्त छौँ। र तपाईँलाई अर्को कुरा पनि भनिदिन्छु, अहिलेको यो तपाईँको चुनावमा भाग लिएर तपाईँको पटक पटक मन्त्री बनेकाहरू पनि अब राज संस्था चाहिन्छ भन्नेमा पुग्नु भएको छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको युनिटलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अभियन्ता इन्जिनियर कार्की, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।